स्तुति गरिरहेको छ। एउटा राक्षसले रणभूमिमा गएर स्तुति गरिरहेको छ। अन्तिममा यति पनि भने कि ममोत्तम श्लोक जने सुसख्यं संसार चक्रे भ्रमता सकर्मभि। हे उत्तम श्लोक, हे भगवान, संसार चक्रे भ्रमता स्वकर्मभि, संसार चक्रमा आफ्नो कर्मले जहाँ जहाँ जन्म लिए पनि दारग्राहमा कुनै प्रकारका पत्नी छोराछोरी कुनैमा मेरो आसक्ति नहोस्। आसक्त चित्तस्य ननाथ भूयास तया तन्मयात्मा मजदार गेहे आसक्त चित्तस्य ननाथ भूयात। यदि आसक्त भयो भने, विषयमा आसक्त भयो भने त्यहाँबाट छुटकारा प्राप्त गर्न सकिँदैन। त्यस कारणले गर्दा आसक्तिपन मनमा नआओस् भनेर एउटा राक्षसले स्तुति गरेको देखेर इन्द्र छक्क परे। अरे म त के जान्ने हो र छु र, मभन्दा यिनी त धेरै ज्ञानी रहेछन्, म युद्ध गर्दिनँ भने इन्द्रले। त्यति भन्दा यिनले भने तिमीलाई युद्ध गर्नको लागि देवताहरूले पठाएको हो, रणभूमिमा शस्त्र अस्त्रको परीक्षा हुन्छ, त्यस कारणले गर्दा अब तिमी युद्ध गर्नको लागि आऊ भनेर यस प्रकारबाट चुनौती दिए। दिइसकेपछि युद्धभूमिमा विकराल युद्ध भयो। युद्ध हुँदा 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 अन्तिममा ऐरावत हात्ती सहित अब इन्द्रलाई शुद्ध वृत्तासुरले निलिदिए। नारायण कवचको प्रभावबाट अन्तिममा उनको शरीरलाई फाँड्दै फाँड्दै बाहिर निक्लेपछि अन्तिममा वृत्तासुरको त्यहीँ वध भयो। भक्तवत्सल भगवानको वृत्तासुरको वध भयो। वृत्तासुरलाई वध भइसकेपछि अब उनलाई फेरि ब्रह्महत्या लाग्यो। उनी त्यहाँबाट नाभि सरोवरमा गएर तपस्या गर्न बसे। र अब यहाँ प्रश्न उठ्छ कि एउटा राक्षसले भगवानको आराधना गर्यो, भक्ति गर्यो, आखिरीमा यो पूर्वजन्ममा को थियो त जसले गर्दा आज भगवानको आराधना गर्यो भन्दा यी वृत्तासुर पूर्वजन्ममा चित्रकेतु नाम गरेका राजा थिए। उनका धेरै रानीहरू थिए, तर घरमा कोही सन्तान थिएनन्। सज्जन, सन्तान नभएपछि मेरो घरमा सन्तान भए हुन्थ्यो, सन्तानको इच्छा उनले राखे। विभिन्न मन्दिर गए, मठ मन्दिरमा गए, विभिन्न यज्ञ अनुष्ठान गरे, सन्तान भएनन्। एक दिन अङ्गिरा ऋषि र नारदजी घुम्दै घुम्दै घरमा पुग्नु भएछ। प्रणाम गर्नुभयो, अँध्यारो अनुहार लागेर बसेका रहेछन्। तिमीलाई के भयो? मेरो घरमा सबै कुरा छ, सम्पत्ति पनि छ, सन्मति पनि छ, तर सन्तति छैन। त्यसकारण हजुर ज्ञानी हुनुहुन्छ, मलाई सन्तान दिनु पर्यो भन्दा तिम्रो त एक जन्म होइन, 7 जन्मसम्म तिम्रा सन्तान हुँदैनन्। प्रभु, 7 जन्मसम्म तपाईँले मेरो भविष्यलाई जान्नुहुन्छ भने मलाई सन्तान दिनुहोस् भनेर बार बार उनले भनेपछि ल ठिक छ, तिमीलाई सन्तान त दिन्छु, तर हर्ष र दुःख दिनेवाला हुनेछ। तिम्रो सन्तान जीवनकालसम्म रहँदैन, धेरै कालसम्म रहन सक्दैन, छोटो समयको लागि आउनेछ भन्दा कमसेकम सन्तानको अनुहार हेरेर मर्न पाऊँ, मलाई यति भए हुन्छ। समय आयो, धेरै रानीहरू थिए, जसमा सबैभन्दा जेठी रानी कृतद्युति नाम गरेकी रानी थिइन्। उनको गर्भबाट एउटा सन्तानको जन्म भयो। सन्तानको जन्म भएपछि राजाले उनै जेठी रानीलाई धेरै माया गर्न थाले। अन्य रानीहरूलाई जलन हुन लाग्यो, हाम्रा पति हामीबाट खुसी नपुगे, अब यही सन्तानको कारणबाट, त्यस कारणले गर्दा यो सन्तानलाई अब हामीले केही गर्नुपर्छ। एक दिन राजा रानी बाहिर जाने विचार गर्नुभयो कहीँ घुम्नको लागि, सन्तानलाई त्यहीँ छोडेर। त्यही समयमा ती सबै रानीहरू मिलेर त्यो सानो बालकलाई, त्यो नानीलाई विष पान गराइदिए, विष खुवाइदिए। राजा फर्केर आउँदा आफ्ना सन्तान मृत अवस्थामा छ। राजा अत्यन्त रुन लाग्नुभयो, छाती पिटी पिटी, बल्ल बल्ल मेरो एउटा सन्तान भएको थियो, यो सन्तानको यो अवस्था भयो भनेर असाध्य धेरै शोक गर्नुभयो। फेरि अङ्गिरा ऋषि र नारदजी त्यहीँ आइपुग्नुभयो। मैले भनेको थिएँ तिमीलाई सन्तान त तिम्रो हुनेछन्, तर छोटो समयको लागि हुनेछ। मैले भनेको थिएँ मेरो सन्तानलाई जगाइदिनु पर्यो जसरी भए पनि, अब म सन्तान बिना म बाँच्न सक्दिनँ भनेर उनी रुन लागे। अन्तिममा ल ठिकै छ, त्यसो भए तिम्रो सन्तानलाई म जगाइदिन्छु भन्नुभयो र नारदजीले भन्नुभयो, जीवात्मन पश्य भद्रम ते मातरम पितरम च ते। हे जीवात्मा उठ, हेर तिम्रो आमा बुबा हेर तिम्रो प्रतीक्षामा हुनुहुन्छ, तिमी उठ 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 भन्दा जीव जुरुक्क त्यहाँबाट उठ्यो। उठेर भन्यो, कस्मिन जन्मन्मयो मयाम पितरम मातरो भवान कर्मभिर्भ्राम्यमाणस्य देवत्रियं रयोनिसु। कुन जन्मको आमा बुबा, म त चिन्दैन भने उनले। अरे मलाई चिनेनौ, म तिम्रो पिताजी हो। अरे मैले चिन्न सकिनँ, नम्बर बताउनुहोस् न, कुन नम्बरको? म त अनेक जन्ममा जान्छु, अनेक योनिमा जान्छु, कीट पतङ्ग अनेक प्रकारमा जान्छु, म तपाईँलाई चिन्दिनँ भने उनले। त्यहाँबाट उनलाई वैराग्य उत्पन्न भयो। कुनै जीवको मृत्यु भइसकेपछि त्यो जीव तत्कालै उसको आत्मा गएर अर्को देहमा गएर प्रवेश गर्दो रहेछ। हामीले शोक गर्छौँ, हामी अतिशय शोक गर्छौँ, तर शोक गर्नु त व्यर्थ रहेछ। गरुड पुराणले पनि भन्छ शोक नगर्नु भनेर भनिएको छ। त्यो त एउटा नियमै हो सज्जन, जसको जन्म हुन्छ उसको मृत्यु हुन्छ, जसको मृत्यु हुन्छ उसको पुनर्जन्म हुन्छ। त्यस कारण गर्दा त्यसमा शोक गर्नुपर्ने कुनै कारण छैन। तर अब संसारको प्रपञ्चमा हामी छौँ, हामी शोक नगरी बस्न पनि सक्दैनौँ, तर शोक नगर्नु भन्नेको छ। र ऊ तत्कालै अर्को देहमा प्रवेश गरेछन्। अब मैले शोक के को लागि गर्ने? सबै रातपाट छोडेर त्यहाँबाट आकाश मार्गबाट जाँदै थिए। जाँदै गर्दा भगवान भोलेनाथ र माता पार्वती एउटा वनमा विहार गरिराख्नु भएको रहेछ। उनले माथिबाट देख्ने बित्तिकै भन्न लागे, एस लोक गुरु साक्षात् धर्मभक्ता शरीरिणाम आस्ते मुख्य सभायं वै मिथुनी भूय भार्यया। आफ्नी पत्नीलाई काखमा राखेर उपदेश दिने कस्तो खालको भगवान हो भनेर यस प्रकारबाट माथिबाट गाली गरेको सुनेपछि भगवान भोलेनाथ त केही भन्नु भएन। भोलेनाथलाई त कुनै कुरामा प्रभाव पर्दैन, मतलब भएन। तर भगवती माता पार्वतीलाई साह्रै क्रोध आयो। क्रोध आइसकेपछि अत पापी अस्मि योनि आसुरी यही दुर्मते, हे दुर्मते, तैँले आज भगवान भोलेनाथलाई तैँले वास्तविकमा चिन्न सकिनस्। लोकको गुरु हुनुहुन्छ, चराचरका गुरु हुनुहुन्छ। कस्त्वम चराचरम गुरुम निर्वैरम शान्त विग्रहम, कोहीसँग वैर गर्नु हुँदैन, शान्त विग्रह हुनुहुन्छ। आज यस्ता परमात्मालाई तैँले यस्तो शब्द उच्चारण गरिस्, त्यसकारण जाऊ तिमी असुर योनिमा जानु परोस् भनेर श्राप दिइसकेपछि प्रभु माता अब म के गरौँ? म जहाँ गए पनि मैले कमाएको पुण्य नाश नहोस्, जहाँ गए पनि मैले भगवानको भक्ति गर्न सकौँ भनेपछि भगवती माता पार्वतीले तथास्तु भनिदिनु भयो। र तिनै चित्रकेतु नाम गरेका राजा यहाँ वृत्तासुर भएर आए। भक्तवत्सल भगवान।